पहिलो पटक यति बिहानै भेटेँ मेरो साथीलाई। गुड मर्निङ छ सर। गुड मर्निङ है। ल, सही छ, बस बस।
सरप्राइज दिनुभयो त तपाईँले।
कस्तो सरप्राइज हो यो? जुन सरप्राइज चाहिँ हामी चाहिँ हुनुपर्छ, म त उठिरहेकै हो होइन।
म नि उठिरहेको हो त।
अनि आँखा त सुन्निरहेछ त, भर्खर उठेको जस्तै।
होइन, म अघि उठेको क्या।
सर चाहिँ अघि उठेको जस्तो लाग्दैछ यहाँ अलरेडी।
ए, अरे फेरि।
हो त, कहाँ 9 बजी उठेको म यहाँ अहिले उठेको।
आम्बो, 9 बजे पो उठेको अरे, 9 बजे पो उठेको।
त्योभन्दा अगाडि उठिनँ।
यो यहाँ ओजीलाई पठाइहाल्नु पऱ्यो ओजी।
पर्दैन पठाउनु, केटाहरूले आफै आउँछ चल्दै। अब आज त कति 7:30 होला, अलिकति ढिलो उठेँ अरे। अलराइट, ल लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई नमस्ते, good morning, good afternoon, good evening, good night एकैचोटि। मनुम्यान is mind गर्नु हुँदैन, मलाई थाहा छ, र पनि मनुम्यान is back again, mind नगर्नु होला है। अनि तपाईँहरूलाई एकदमै स्वागत छ मेरो अर्को भ्लगमा। अब आजको दिन के कस्तो हुन्छ, के गरिन्छ, त्यो सबै म तपाईँहरूलाई यहाँ दर्शाउने छु। सुरुबाट अन्त्यसम्म हेरिदिनु होला, धन्यवाद। ए बाई the way, आज चाहिँ अब हाम्रो केटाहरू चाहिँ रातभरि बस्छ नि त, रातभरि बसेर दिनभरि सुत्छ क्या। अनि म चाहिँ अलिकति चाँडै उठ्ने बानी छ। अनि केटाहरूको चाहिँ हिजो अति भएर क्या, अब चाहिँ भएन, ढिलो सुत्यो अनि ढिलो उठेर दिन पनि छोटो भयो, कामहरू कम, कामहरू धेरै भ्याइएन, कति कामहरू छुट्छ भन्ने खालको केटाहरूको दिमागमा अहिले चाहिँ घन्टी बज्न थालेको छ क्या, बुद्धि आउनु थालेको छ। अनि आजदेखि चाहिँ 10 बजी नै क्याफेमा भेट्ने टाइपको, 10 पनि अलिकति लेट लेट हो र पनि अब पहिला हेरेर धेरै राम्रो, 10 बजी नै भेट्ने टाइपको कुरा भइरहेको छ। अनि 10 बजी भेट्न आएको चाहिँ सर मात्र यता क्या हो, यता हाम्रो हाङ सर भर्खर आउँदैछ। 10 बजी उठ्नुपर्छ है टाइपले होइन, 10:23 20तिर आएको होला। त्यही हो, अब केटाहरूले हिजो गफ दिएको रहेछ भन्ने बुझिन्छ होला सायद होइन। सन्दीप दाई, तपाईँबाट त यस्तो त म चाहदिनँ थिएँ त हौ, के भयो आज तपाईँलाई? सन्दीप दाईलाई कल गर्नु त सर। स्वागत छ तपाईँलाई मेरो अर्को ब्लगमा। आज जे जस्तो हुन्छ दिनभरिको मेरोहरू रिपोर्टिङ तपाईँहरूलाई हुन्छ। ड्याङ्की ड्याम। उठाइन?
कल रिसिभ हुँदैन भइरहेछ
डिप स्लिपमा। छोडिदिनुहोस् सर।
त्यो भन्नु त कस्तो बेइज्जत हुन्छ नि त नि।
कसले हेऱ्यो जे पायो त्यो रिल?
म होइन, सेन्जो दाइले।
हो?
सेन्जो दाइले हेरेर हामीलाई भन्नुभएको।
के रिल्सको बारेमा चाहिँ के हो?
ऋषि धमलाको जिरो भोट।
ए त्यस्तो होइन। Alright, the ladies and ओइ कस्तो स्पिड गएको यार। ल लेडिज एन्ड जेन्टलम्यान है, ठ्याक्कै हाम्रो आत्मरञ्जन क्याफेको साइडमा चाहिँ हाम्रो आत्मरञ्जन के अरे बारिस्टा स्कुल छ। अनि आज चाहिँ म पनि आएको छु यहाँ, के कसो हुँदैछ। अनि हाम्रो केटाहरू पनि आइसकेको छ फाइनली, अलिक ढिलो ढिलो भए पनि आइपुग्यो, तर अन टाइमै छ क्लासको लागि चाहिँ। अनि हाम्रो क्याफेको मास्टरजी, गुरुजी, ल ठिक छ है। ल है, तर हाम्रो आफ्नै केटाहरू अरू को को हो स्टुडेन्टहरू?
सरको थियो, अनि घरिघरि हाम्रो सुभाष भाइ पनि थियो।
हो।
हामी त्यति थियौँ, अनि हामी छजना थियौँ। छजना प्रायः हामी तिनजना मात्रै हुँदैछौँ।
ठिक छ, ठिक छ, सही हो, सही हो। ल यो चाहिँ हाम्रो बारिस्टा स्कुल, ठिक छ। केटाहरू अब बिहान बिहानै चाहिँ हरेक अस्तिदेखिको क्लास गरिरहेको रहेछ यहाँ है। म त थाहा पनि थिएन, भर्खर भर्खर पो थाहा पाउँदैछु। एकदम राम्रो, आफ्नै क्याफेमा, आफ्नै केटाहरूको क्याफेमा आफ्नै केटाहरूलाई अब होइन त्यत्तिकै बस्नुभन्दा त यसो हल्का स्किल्स गेन गरिराख्दाखेरि त धेरै बेटर कुरा हो नि त। धरानमा हुने जति पनि अब यदि तपाईँहरू बारिस्टा स्कुल कतै लिनुभएको छैन तर लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो आत्मरञ्जनको स्कुलमा, बारिस्टा स्कुलमा आउन सक्नुहुन्छ। अन्त सर? सर।
म चाहिँ बनाएर खुवाउनु पनि थाल्छु कि।
ए हो, दाइको हातबाट बनेको कफी खान्छु है म। आज त मैले खाइसकेँ, भोलि ल। के छ अनि यता के अरे आँखा नदेख्ने बहिनीको हालखबर?
ठिक छ।
दाइहरू दाइ छ सुई सुई यहाँ नदेखेको जस्तो तस्तो तरिकाले हिँडिदिने क्या।
अनि तपाईँले हेर्नु भएको हुँदैन।
अब सुरुवातमा चाहिँ सुरुवातको स्टुडेन्टहरू चाहिँ आफ्नै केटाहरू?
आफ्नै केटाहरू। अनि सुरुवातमा चाहिँ मैले नै बनाइदिन्छु कफी।
ए हो, फर्स्ट प्र्याक्टिकल पास गर्ने स्टुडेन्ट हो क्या?
अनि मै हो, मैले बनाइसकेँ, हिजो खुवाइसकेँ त लाइभ। अनि के अरे क्याफे लाटे जसको हात भए पनि बनाइदिइसकेँ।
भोलि म आउँछु दाइ, भोलि खान्छु है तपाईँको हातको। ल, पेन, डट पेन, कपी नचलाएको धेरै भएको थियो होला होइन?
होइन, म त चलाइरहेको छु, चलाइरहेको छु।
डम्बेलभन्दा भारी भएछ,
अँ, डम्मे के अरे दाइ?
40 केजीको डम्बेलभन्दा भारी भएछ यो।
अँ है, धेरै पछाडि लेख्दाखेरि त मजा आएर के हो ह्यान्डराइटिङ च्या।
त्यही भएर खास मैले खाली पेज राख्नुको कारण त्यही हो क्या।
ओए त चाहिँ के हो?
सर, पेन चलाइराख्ने ह्यान्डराइटिङ हल्का यस्तो।
यो चाहिँ नानी कस्तो लाग्यो अरे, जोइमनलाई यस्तै सिकाउँछ अरे।
यो ए क्लास 6 7तिरको ह्यान्डराइटिङ रहेछ छ।
सर मैले चाहिँ ड्रइङ गरिदिएको उसकोमा।
ओ चुप, ढिलो आउँदैतिर हल्ला गर्छिस्?
यहाँ हेर्नु न,
ड्रइङ गरेको?
सर, डिसिप्लिनै छैन, न पेन लेख्छ न यो कपी लेख्छ, यत्तिकै यहाँ बस्छ।
म त सिकिसकेको हो क्या,
सम्झाउनु न
ए के मालिक हो भनेर सानो हो?
म सुपरभाइजर हो।
तपाईँको भाइलाई सम्झाउनु त, आर्ट गर्नु पनि आउँदैन।
के हो? म यहाँको मालिक हो टाइप्सको एटिट्युड हो?
होइन होइन, म मालिकै होइन यहाँको।
ए होइन अरे।
खै तिनजना मात्रै हो आज सर।
ए प्रिन्सिपल अरे,
कस्तो गीत गर्नु हो, यहाँ डिस्टर्ब गरिरहेछ यार सरले।
प्रिन्सिपल प्रिन्सिपल,
होइन होइन, अब म पनि जोइन चाहिँ हुन्छु तर
तर आफ्नै आफ्नै स्टाइलले।
आफ्नो स्टाइलले।
Sorry for the disturbance. ल, you may proceed sir.
Thank you.
ए अरे अर्कैको बोकेर जाँदो रहेछ। सरी दाइ,
के अरे एक्सप्रेसोको सकेर डोपियोको पढाएँ।
डोपियो पढाइदियो। अनि हामी थ्योरीमा के पढाइदियो?
थ्योरीमा मैले लेख्दै लेखेको छु।
लेख्दै ल्याएको छु। मैले वाट्सएपमा पनि पढाएको छु, एभ्री पढाएको छु।
यो वाट्सएपमा मैले भुल्नै बिर्सेँ कि यो भोटले यो देशको चिन्ताले गर्दा यही बिर्सेछु।
के पढेको थियौँ हामीले?
Coffee species.
Coffee species. Types of coffee पढेको थिएनौँ?
ए याद आयो, याद आयो।
याद आयो बल्ल।
ए चुनावी मल्ल एकदमै दिमाग त्यतै मात्रै ध्यान रहेछ अहिले
चुनावले गर्दा हो। ल म सरी यार, गएँ यार, ओभर इन्टेन्स हुँदो रहेछ यार, सिरियसमा म गएको यार। सरी गाइस, कहाँ हो यसको? अँ ल गएँ ल, अहिले क्लास पछाडि भेटौँ। आमा ओभर सिरियस हुँदो रहेछ नि त। लाइक अब दाजुभाइको सम्बन्ध छ, तर जब कुरा आउँछ अब स्टडीको होइन, प्रोफेसनल कुराहरूको, केटाहरू एकदम सिरियस क्या। आम्मा, सो मैले चाहिँ डिस्टर्ब गर्नु चाहिनँ, सो सरी गाइजहरू त्यो हल्का। तर यसो हल्का हाम्रो क्याफे, हाम्रो बारिस्टा स्कुल छ भनेर पनि देखाउनु पनि थियो तपाईँहरूलाई, देखाइहालेँ है। यतापट्टि क्याफे अनि यतापट्टि हाम्रो barista school. Going great. Alright ladies and gentlemen है, अहिले 4 बजिसकेको छ है। अब कहाँ कुन क्षेत्रमा कसले कुन पार्टीले कति ल्यायो, कुन पार्टी अगाडि छ, को अगाडि छ, कति मत ल्यायो भन्ने कुरा हेर्दा हेर्दा अब आँखा अगाडि क्या निक्लिला जस्तो भयो, टाउकै फुट्ला जस्तो भयो। अब यसो सोचेँ, अब जसले जो अगाडि आए पनि अब देश बनाउनुकै लागि आउने हो, अब त्यही आशा गर्दै अब म चाहिँ आफ्नो काम त गर्नु पऱ्यो एट भनेर लु हेर्दिनँ, डाइरेक्ट राति हेर्छु भनेर म चाहिँ अहिले मेरो आफ्नै ठाउँ, मेरो घरकै साइडमा छेउमा ब्याडमिन्टन खेल्न आएको छु। हाम्रो वङ माम्स पनि यहाँ भर्खरै हारेर स्याट भएर त्यहाँ ऊ बुढा मान्छे बिचरा, तर एक्टिभ छ है अहिलेसम्म, ओभर लाग्छ। अहिले म यहाँ ब्याडमिन्टन खेल्न आएको छु होइन, अब त्यही हो। हजुर खोइ को कसको पालो, म भर्खर आएको नि। मामा के छ, वाट्सअप वाट्सअप? भान्साको भ्लगमा तपाईँलाई स्वागत छ है। फर the first time हो कि यो कुन टाइम हो?
यो third, fourth, fifth, five, six, seven, eight, nine.
Third time. यो हो र पहिला नै है?
Almost more than more.
More than more होइन, कभी कभी ए अँ हो नि, हो नि। हाम्रो वङ माम्सलाई, वङ माम्स अब म चाहिँ अब एकदम रेस्पेक्टफुल्ली अनि मायाले मन जितेर चाहिँ म वङ माम्स भन्छु कि, तर मामाको नाम चाहिँ के हो खास चाहिँ, शुभ नाम अहिले मलाई पनि थाहा छैन स्टिल।
रुद्र.
अँ रुद्र, रुद्र मामा, सरी सरी। अब म मामामा हुँदैछु, हुनु चाहिँ अब उहाँ 60+ हुनुहुन्छ, तर पनि अहिले पनि एक्टिभ हुनुहुन्छ दम।
60 above, 63।
63 र पनि, तर स्टिल होइन। त्यही हो, हेल्दी लाइफ, स्पोर्ट्सले चाहिँ मान्छेलाई जहिले पनि यङ बनाउँछ भनेको चाहिँ यही हो क्या, के हो होइन?
सही हो, ठिकै हो।
सही होइन, सही हो, सही हो। अनि अहिले चाहिँ चल्दैछ यहाँ गेम्सहरू। मेरो पालो चाहिँ अलिक एकछिनतिर।
हेलो मम्मी, के पाक्दैछौ?
भात पकाउँदैछु।
ओके, म गएँ ल जिम। ए मछली आज
कोसीको अरे।
कसले लिएको?
खै धनकाजीले ल्याएको।
ओ, यसलाई चाहिँ सुप होइन नि, होइन तार्ने होला नि, सुप होइन तर यो त फेरि फ्राई गरेको दामी हुन्छ नि, तर सुपै खानुपर्छ चिल्लो कम गरेर होइन।
धनकाजी दाजुले। सुप। सुप राम्रो नि।
म जिम गएँ ल, बाई बाई। सुभाष भाइ, once again happy birthday.
हजुर ल, thank you so much दा।
खोइ चस्मा लगाउनु न अनि।
चस्मा यहाँ छ।
अब ह्याप्पी बर्थडे है मेरो भाइ।
ल, thank you so much मेरो दाइ।
सही सही सही।
नानी हो, यता आऊ तिमीहरू।
ओइ भाइको बर्थडेमा फोन हेर्छिस्?
आउ न।
मेरो बेटाको बर्थडेमा यहाँ के किन्ने भनेर हेरिरहेको छु यहाँ अनलाइनमा क्या।
ए
के खाने भन त?
के हुँदैछ यता चाहिँ?
लाइभ बसेर बेठिलो भयो कि
ए क्यामेरा क्यामेरा एभ्रीबडी सबैजना।
नमो केन्जी आऊ त, छोडिदेऊ न एकछिन।
चार्ज गर्दा के
आऊ त। त्यो सुरमा गाडो न। ए के हातबाटै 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 एउटा मात्र हो र क्यान्डल।
हातमा होला हौ, हातमा होला। अँ
एउटा ठिक छ, एउटाले पुगिहाल्छ।
ल वा
आम्मा, केक त लास्ट टाइम छ त।
कता के बजिरहेछ? 1 2 go.
3 go.
एकछिन एकछिन। To you, ए यतिकै। Happy birthday to you, happy birthday dear Subhash, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear birthday, happy birthday to you. ताली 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 ताली।
दाइलाई खुवाइदेऊ अनि बहिनीहरूले अनि केटाहरू सबैले डिभाइड गरेर खाऊ, तिमीहरू पनि खाएर जाऊ थोरै थोरै।
बहिनीहरूले चाहिँ सब आधी चाहिँ सक्नु पऱ्यो नि त।
सबै तिमीहरू आधी सक्नुपर्छ है।
अब हामीले खाँदैनौँ सुगर।
मेन चाहिँ नम्मुले देखाउनु पऱ्यो कला।
सकेको छैन।
दाइहरूको सङ्गतले सुगर नखाने एक्टिङ हो क्या हो?
अनि दुईजना सुगर पारेको जस्तो केही देख्यो।
अन्त
Canceling for that, saying that. Canceling for saying that.
No
no no होइन, हल्का हल्का फुल्का
नवीन दाइ भयो।
भयो त।
बाउला खुवा सुरुमा, बाउला खा।
बाउला।
छोराले खुवाइदिइरहेछ।
म छोरालाई चाहिँ वेट वेट।
छोरालाई
खाँदिनौ म त्यत्रो।
भाइ भाइ त्यति साह्रो
खानु पऱ्यो नि त।
गिद्दी ब्रुटल छ त हौ।
ओए ओए ओए, केक सड्किन्छ है फेरि।
के हो यार, यो त ब्रुटल छ त हौ।
अब यहाँ हाँगु र चाङ्गु र विमललाई पनि खुवाइदेऊ त।
ओए खाँदा हुन्छ क्या, हामी एक्सेसिभ एक्सर्साइज गर्छौँ क्या।
अनि बहिनीहरू चाङ्गु र विमल।
हुन्छ, खानु मन लागेको छ अनि अलिअलि त खाँदा हुन्छ।
अलिअलि खाँदा हुन्छ।
खाइदिएको के गर्छ अब?
ओए सुगर चाहिन्छ क्या हाम्रो जस्तो जिउलाई।
ठुस्ले ठुस्ले।
ल दाइ अलिकति सुगर।
बर्थडे त यस्तो पो हो त नि।
भाइ खोइ म चाहिँ आफै एउटा पिस निकाल्छु ल। यो ब्रेड टाइपको, यो चाहिँ तिमीलाई होइन भाइ, होइन भाइ, भाइ ह्याप्पी बर्थडे होइन।
मेरो खाम कहाँ गयो? खाम कहाँ गऱ्यो?
नगरौँ न, नखाम भन्छु फेरि सुभाष भाइको बर्थडेले।
म चटपटै नखाने भनेको देशको तिन ताल यार, के मलाई।
के गर्नु हौ, उसको बर्थडेमा खानै पऱ्यो। Mummy good morning.
Good morning.
ए मम्मी के गर्दैछ?
अर्को साम्पाङले जित्छ जित्दैन भनेर हेरेको हेरेको।
ए जित्छ जित्छ जित्छ, यहाँ संसदमा त जित्छ। जस एकजना कडा मान्छे संसदमा चाहिँ आउँछ, मान्छेलाई त्यहाँ हल्का। ओभर लेडिज एन्ड जेन्टलमेन सबैजनालाई नमस्ते, गुड मर्निङ फेरि पनि। हजुर
त्यही तरकारी पकाऊ।
हुन्छ, जे पकाए पनि हुन्छ, म त यताउति खाइहाल्छु। ऊ त्यसलाई सोध्नु न। सो गाइज है, अहिले चाहिँ बिहानै भयो है।
त्यही हो, देशभरि मतगणना भइरहेछ अनि ठाउँ ठाउँमा उम्मेदवारहरूको जित पनि भइसकेको छ है। कति ठाउँमा गणना भइरहेछ, धरानमा पनि गणना भइरहेछ। अनि त्यही हो, मतगणना हुने ठाउँको माहौलै खतरा छ क्या, ओभर रमाइलो भइरहेछ त्यहाँ मान्छेहरूलाई। कतिलाई दुःख पनि लागिरहेछ, कतिलाई झुकझुक झुकझुक पनि भइरहेछ। ठिक छ, जस्तो जो जे आए पनि देश चाहिँ बनाउनु पर्यो। त्यही हो। अनि आज चाहिँ अब यो चुनाव ठाउँमा छ, आजदेखिको फेरि हाम्रो काम सुरु, अब प्र्याक्टिसहरू हुँदैछ, अब जान लागेको त्यही हो। अनि हिजो पनि हाम्रो साथीभाइ सुभाष भाइको बर्थडे थियो, अनि बर्थडेले गर्दाखेरि अलिकति लेट भयो क्या। आजको दिन पनि सुरु भइसकेको छ। त्यही हो ल, कतिको टेन्सन लागिरहेछ डेमा?
ठिक छ त यताको।
छैन?
हिजो बेलुका 10 बजेसम्म चाहिँ साह्रै टेन्सन थियो। आछामा 3 बजे पछाडिदेखि चाहिँ हामी एकदम खुसी छौँ। अनि
होइन, कहाँ त्यो 1, 2, 3तिर भोट त छैन।
त्यही त नि,
पहिला पनि, पहिलाको टाइममा पनि त्यहाँ त नि भोटै थिएन त नि, पहिला मेयरको लागि लड्दा पनि त्यो एरियामा।
थिएन नि, थिएन नि।
त्यही त, म त समाचार सुन्नु पनि मन लाग्छ छोड। अब चार पाँच ठाउँ पनि नजित्ने रहेछ अनि हर्केले होइन।
Alright, ladies and gentlemen है, धेरै पछाडि फेरि थुक्पा खान आँटेको छु है। ओभर है थुक्पा खान मन लाग्यो क्या आज चाहिँ मलाई, अलिकति ग्याप गरिरहेको थिएँ त फाइनली आज खान आँटेको छु है। भोक भोक पनि लाग्यो है। अनि यस पछाडि मलाई मेरो प्र्याक्टिसमा पनि जानुपर्ने छ है। अनि त्यही हो है ल। दिदी, दिदी थोरै चना ल्याइदिनुहोस् न, चना। हजुर। मेरो हर्कले जित्छ जस्तो लाग्दैछ है।
हर्कले जित्छ?
हिजो त धराप लागिरहेछ नि।
अरे मेरो दाइ, good Morning.
Yes bye, good morning. सामान सेटअप जाऊ है, सामान सेटअप गर्नु चाहिँ।
सामान सेटअप दाइ। ओबी
अनि लाइट बालौँ न त हौ,
After long time
After long time. अब देशको स्थिति होइन, जस्तो जे भए पनि आफ्नो काम त गर्नु पऱ्यो नि त होइन।
पऱ्यो नि मेरो दाइ।
भोट हालेनौ?
भोटर आइडी अब बनाएकै छैन। तिमीलाई त केही थाहा छैन हौ पोलिटिक्सको बारेमा। सोसलमा फेल भएर भएर क्या।
देशको लागि हो भने अलिअलि बुझ्नुपर्छ भाइ, कहाँ के हुँदैछ।
बुझ्नु त पर्ने रहेछ
पोलिटिक्सको धेरै बुझ्नु पर्दैन क्या, हामीले बुझेनौँ भने नि हामीलाई झन् नचाहिदिन्छ क्या, त्यही भएर बुझ्नु चाहिँ पर्छ।
हो।
ठिकै छ, नेक्स्ट टाइम अब टाइममै
नेक्स्ट टाइम बनाइहाल्नु पऱ्यो नि।
भोटर आइडी कार्ड बनाइहाल। खोल न, अलिकति दिमाग लगा।
अब यसमा चाहिँ कुन दिमाग लगाउनु?
त किन लेट आएको भन्दा केटा भन्नु पायो नि त।
ए हो, म लेट आएको।
चस्मा लगाएर, चस्मा लगाएर। ओइ त्यो ठाउँमा जा, त्यो मेरो ठाउँ छोड छोड छोड।
आज म मर्नु तपाईँ छौ।
Let's go Chago!
सही हो, सही हो।
लभली।
आजलाई यति नै।
के हुँदैछ हौ दाइ? वासिङ हुँदैछ। सही हो, म त पाकी पो सक्यो होला भनेको।
अम्बो, अनि तिमी भएर चाहिँ ढिलाइ हुन्छ कहाँ के गर्नु?
ठिक छ, एकैछिनमा पाकिहाल्छ। ला घाटा भयो।
कति यसलाई त वास भइहाल्छ त्यत्रो। कत्रो लामो, कति 2 घन्टाको प्र्याक्टिस हो?
यसो हल्का प्र्याक्टिस गर्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो,
अब देशको हालत जस्तो जे भए पनि होइन, काम त गर्नु पऱ्यो नि।
जित्छ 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 जित्छ। तर
अर्को सामानले के छ अपडेट लिइआएको भएको छ?
2000, झन्डै 2000 भोटले अगाडि छ त।
ए हो, ए ल भइहाल्छ त।
लिइरहेछ तिमी।
अब हुन त घन्टीले हो सबै।
केही नगरे पनि होइन,
एकजना त यसो चाहियो नि मान्छे हामीलाई होइन।
मान्छे चाहिँ अब्जेक्सन उठाउनु
तर राम्रो मान्छेहरू छुटेको देख्दाखेरि, हारेको देख्दा चाहिँ साह्रै दुःख लागिरहेछ क्या त।
हिजो जतिको चित्त नबुझेको चाहिँ कहिल्यै थिएन क्या मलाई। हो, अब कतिले भन्दाखेरि अझै अर्को सामानको चाहिँ 600 कि 700 अरे, अर्कोको 2000 कटिसक्यो अरे। अनि धरानमा त गदारहरू त थुप्रो लुकेर बसेको रहेछ नि त।
गद्दारीहरू
ठ्याक्कै गदार गर्ने तर पानी चाहिँ खाँदै क्या, सङ्घ संस्कृतितिर डुल्दै त्यही पिचमा मजाले।
पानी चाहिँ खाँदै हल्का हल्का भ्युजहरू कलेक्ट क्या, कन्टेन्ट सन्टेन्ट बनायो बनायो होइन। ठिक छ, केही छैन, जित्छ। सत्यको जित त निश्चित हो, ढिलो चाँडो होइन।
तर कुलमान घिसिङ पनि नहार्नुपर्ने मान्छे।
होइन, नहार्नु पर्ने मान्छे नै हो कि जिताउनु पर्ने मान्छे, त्यत्तिकै जित्नु पर्ने मान्छे हो क्या। तर अब देखाइदिइहाल्यो नि काठमाडौँ 3को मान्छेले कसरी भोट हालिरहेको छ, कुन तरिकाले होइन, अब त्यो थाहा पाइँदैछ।
मान्छे चाहिँ
अब त्यही हो, जोस् राम्रै काम गरोस् भन्ने आशा हो।
त्यो चाहिँ माथि पुगिरहेछ। अब के अरे, अब यो
भन्नु खोजेको त हाम्रो पाण्डे सर पनि नराम्रो चाहिँ होइन, फेरि उसको काम गरे अनुसारले होइन। कुलमान घिसिङलाई जित्ने हाम्रो सरको नाम के अरे, के पाण्डे थियो नि,
जस हाम्रो प्रहरी नगर प्रहरी इन्चार्ज हुनुहुन्थ्यो नि त होइन, उहाँले पनि आफ्नो के भन्छ अब निस्वार्थ भावनाले उहाँले काम गर्नुभएको नगर प्रहरीको इन्चार्ज भएर होइन, बालेन्द्रको अन्डरमा।
नगर इन्चार्ज कि उयो हो। राम्रै काम गरेको हो, मान्छे राम्रै हो। तर कुलमानले नजित्दा चाहिँ कुलमान घिसिङको त योगदान ठुलो छ नि त नेपालको लागि।
अब उहाँ भनेको एउटा नगर प्रहरीको कति आफ्नो काम, कति दायित्व, त्यतिमा मात्रै थाहा छ नि त। तर कुलमान घिसिङले त अनि हाम्रो 18 घन्टा 22 घन्टाको लोड सेडिङलाई हटाएर होइन, ऋणै ऋण बोकेकोलाई हटाएर कति वर्षमा अझै प्रफिटमा लगिदिएको थियो क्या।
फाइदा पनि त्यही कुरा बिर्स्यो।
अनि त्यो चाहिँ मान्छेले खोइ त बुझेको।
एज अलवेज हाम्रो लन्च चिकन ब्रेस्ट। जिउ बनाउनु डिसिप्लिन त हो, तर दाइ इन्भेस्टमेन्ट पनि हो है।
खर्च चाहिँ अलिअलि गर्नै पर्छ।
त्यही त।
यो भनेको सबसे सस्तो खर्च हो। सबसे सस्तो खर्च गर्दा पनि अब अन्डा र मासु खायो भने नि जस मन्थली 12-13 हजार चाहिँ छुट्याउँछ होला थोरैमा।
थोरैमा
त्यो बाहेक सप्लिमेन्ट लियो भने त अब कहाँ पुग्छ पुग्छ। सप्लिमेन्टहरू चाहिँ अब
सबैले अफोर्ड गर्नु सक्दैन, तर सक्नेलाई राम्रो होइन भने अब गर्नै पर्छ भन्ने पनि छैन।
गाह्रो छ।
यो यस्तो यस्तो खाएर जिउ बनिन्छ भन्ने पनि होइन, होइन।
मैले करिब 4-5 वर्ष जिम त नि घरकै भात मात्रै खाएर गरेँ त।
त्यही त।
कुखुराले कहिले अन्डा पार्छ र अन्डा खानु भनेर क्या त्यसरी पर्खेर गर्थेँ। त मन हो।
अन्त कुखुरा, घरकै कुखुराले अन्डा पार्थ्यो अनि होइन।
अनि त्यही त नि, त्यो पनि कहिलेकाहीँ पार्थ्यो, कहिलेकाहीँ डेली पार्थ्यो। डेली पार्दा डेली खानु पाउँथेँ, नपार्दा 2-3 ग्याप भएर। अनि अब घरमा दाल छ, दाल भात जे पकायो त्यही खायो। तर जिम चाहिँ छोडिनँ।
कन्सिस्टेन्सी हो क्या आफ्टर।
जिमको एक महिनाको फी तिर्नुलाई पनि कस्तो सोच्नुपर्छ घरिघरि,
त्यही त।
छोडिदिउँ कि जस्तो क्या घरिघरि। तर मलाई सपोर्ट गर्ने साथीभाइ पनि छ, होइन गर्नुपर्छ होइन।
पहिला नै
मलाई हेमनले चाहिँ एकदम सपोर्ट गरेको स्टार्टिङ फेजमा, साथुहरू किनिदिएर, मकैहरू किनिदिएर होइन। अनि उसले नै जिम चाहिँ जोइन गर्नुपर्छ बलु भनेर, बलु भने चाहिँ त्यसरी नै भन्थ्यो मलाई होइन। अनि उसले चाहिँ मलाई म होम वर्कआउट मात्रै गर्थेँ नि त त्यो बेला, यसरी हुँदैन तिमीलाई जिम पनि चाहिन्छ, जिम गर भनेर उसले नै लगेर होइन। अब त्यो बेला खाने त त्यही त नि, ओट्स सातुहरू किन्दै थियो क्या हेमनले त्यो टाइममा, डाइटै त्यही थियो।
ठिक छ। तपाईँलाई सात दिनहरू टन्नै छ दाइ।
छ
योपालि गेम भिड्नुपर्छ है मिस्टर धरान। पहिला म झन् जिम गर्दा थाहा होला त झन् कसरी गर्थेँ भनेर।
आलु खाएर
आलु मात्र क्या अब डाइटको नाममा।
फिलिङ्गै खाने होला नि त।
फिलिङ्गे त खाने नि हो।
यो के को बनाउँदो रहेछ, सिन्कीको त होइन अरे त।
होइन सिन्कीको होइन अरे हौ, मलाई पनि अस्ति उयो भयो। बास
के को चाहिँ भन्नु, आमालाई सोध्नु भएर
फिलिङ्गी के को बन्दो रहेछ यो?
सिङ्गीको चाहिँ होइन।
सिङ्गी त अन्त कमेन्ट पढिरहेको थिएँ मैले पनि।
हाँस उठेको।
खामै त।
काम काम।
मा फेरि कन्टेन्ट क्रिएटरहरूको के को खास के को बारेमा कन्टेन्ट हो यो?
यो त यत्तिकै ऱ्यान्डम कन्टेन्ट हो।
ऱ्यान्डम कन्टेन्ट हो।
इन्डाइरेक्टली चाहिँ यतानिर पनि प्रमोट गरेको।
गर्नु परेन नि त। Good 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 good. अब लेडिज एन्ड जेन्टलमेन, ल म चाहिँ मेरो दाइको हातबाट बनेको कफी खान आइसकेको छु यहाँ हाम्रो बारिस्टा स्कुलमा। भर्खरै हामीले ओभर दामी कन्टेन्ट यहाँ बनाइसकेको छौँ, तपाईँहरूले देख्नुहुनेछ। यही हो मैले खानुपर्ने। ल सर, कहिले सिकाउने हो नक्सा सक्सा बनाउनु चाहिँ दाइलाई?
नक्सा बनाउनु सिकिसक्यो त।
सिकिसक्यो?
अहिले हानिदिनु पऱ्यो है।
छिटो न हौ, दाइको कफी खाएर ब्याडमिन्टन खेल्नु जाउँ भनेको के आफैलाई मिठो गनाएन क्या?
मिठो गनायो।
ए, मिठो गनायो। के यो खाम? यो कुन हो? Strong light?
लाइटको लाइट छैन तर लाइट मात्रै हो।
लाइट मात्र हो। अनि कलर त अनि लाइट जस्तो छ त हौ।
हो र?
एनिवे।
र यो कफी चाहिँ जनको लागि।
हो, यो मलाई चाहिँ यही हो। ए, मलाई चाहिँ हातैमा।
अनि तिमीले त अनि अलरेडी भ्लगै बनाएर आएर थियौ नि त।
ए, त्यो पनि हो। ल ल, हिँड्नु त, हिँड्नु त, ल।
रेस्टमा छ नि त। ल खोइ भिडियो पनि खिच नि त मेरो
यहाँ खिच्दैछु म। ए
यो।
ल ल ल ल, गयो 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 गयो।
गयो।
यो चाहिँ जस मेरो दाइले, रेस्पेक्टेड दाइले, thank you so much. यो चाहिँ के हो त? अमेरिकन।
लाइट अमेरिकन, लाइट होइन, अमेरिकन सिङ्गल सर्ट।
यो चाहिँ चेक गरौँ, चेक गरौँ।
फर्स्ट दाइ, म रियल रिभ्यू दिन्छु ल।
तर फेरि फर्स्ट ब्याचको चाहिँ डिसिप्लिन गाई चाहिँ मै है।
डिसिप्लिनमा पोइन्ट दिनु पऱ्यो यहाँ भनेपछि मैले।
डिसिप्लिन र मेहनत पनि छ।
डढेको सडेको टाइपको छैन, ब्याड स्मेल टिडोहरू छैन, पास दाइ, मोर देन पास। अनेस्टली वाटर कसम।
के यार, जब पनि फाल्नु नि त्यहाँ।
जब जब दाइ अहिले बेला भएको छैन होला।
तिमीलाई मैले भन्छु भनेको छु कि स्याटरडे कहिलेकाहीँ स्टाफहरू नहुँदा मलाई बोलाइ भनेको छु कि।
ए हो, आठ आठ अँ।
आर्ट पनि बनाएर देखाइदिनु पऱ्यो नि त। अप्पर पछाडिको टी सर्ट चाहिँ दामी देखिरहेको
अँ।
यो टी सर्ट फेरि फर्स्ट लटको फर्स्ट टी सर्ट है मैले पाएको। भन्नाले कस्तो भन्नाले हामीले म र कविले पिक गरेर सुरुमा पाउने पिसै मैले हो क्या यो टी सर्ट र तर स्टिल
सही हो, सही स्टिल नयाँ छ यार, आम्मा।
मेरो त कहाँ भइरहेछ।
ल कुकिङ कुकिङ पुनः भनेर सोच्नुहुन्छ होला यो हेर्दाखेरि, तर हुन्छ अहिले उसले चाहिँ कुक गरेको छैन। यो अदुवा पोल्दैछ उसले। के को लागि हो अदुवा पोल्नुको कारण चाहिँ?
घाँटी खराब भएर घाँटी दुख्दैछ। अनि घरको दबाई भनेको यही हो,
अर्ग्यानिक दबाई।
यो के हो मम्मी? यो उम्ल्या उम्ल्या के हो यो?
पूर्ण दाईलाई अब्बर देखाउनु पऱ्यो भनेर भए त भनेको थिएँ कि देखाइदिउँ न। लु जसले यो पूर्ण दाईलाई देखाउनु भने चाहिँ हेरिराख्नु है, म देखाइदिइरहेको छु 10 सेकेन्ड जस्तो।
ओए तपाईँ चाहिँ कहाँ खोज्छौ आजकल?
यो क्वेसन त नि 7 करोडको छ त हौ।
त्यही त, यहीँ भएर पनि देख्दिनँ झन्।
ऊ छतबाट झ्यालबाट टक्क निकालेर मुनि हेर न, म घरमा हुन्छु नि।
भयो भयो, यति भयो।
के हाम्रो वार नगोस्,
गोली छैन नि त।
गोली रेडी भइरहेछ त।
हो, म अहिले यो टाइमिङ नै भएन वारको।
एक बाल्टी। ल आज रेस्ट। खै
त्यसै पनि राम्री छु के, कति बनाइरहेको नानी मलाई।
त्यही त, कति बनाउनु परेन।
बिचरा मेरो छोरा
आफ्नो आफ्नो बाबा आमाहरू बुढाबुढी भएको देख्दाखेरि टेन्सन लाग्छ रहेछ क्या छोराछोरीहरूलाई। अनि म त चाहन्छु कि अझै आमालाई त भर्खरको बनाएको जस्तो लाग्छ, तर के गर्नु मेरो हातमा छैन, यो प्रकृतिको खेल हो।
बुढी भइसक्यो, के गर्नु।
ठिकै छ, प्रकृतिको खेल हो।
समयको खेल हो।
जे होता जे जैसे होता है वैसे चल्ना पड़ेगा ना।
पढेका न। ओए हगो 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 त्यसले। लेडिज एन्ड जेन्टलम्यान है, अब चाहिँ साथ साथ पर it's time to go for gym. जिमको मतलब फेरि त्यो जहिले डम्बेल उठाउनु मात्र भन्दैन, तपाईँहरू गर्ने एक्सर्साइजलाई भन्छ। बक्सिङ गर्नुहुन्छ भने त्यो पनि जिम हो, ब्याडमिन्टन खेल्नुहुन्छ भने त्यो पनि जिम हो, अनि थुप्रै थुप्रै इत्यादि इत्यादि जे तपाईँ आफ्नो वर्कआउटहरू गर्नुहुन्छ नि, जसरी स्पोर्ट्सदेखिको सबैलाई जिम भन्छ है। अब नेपालमा चाहिँ जिम भन्नु बित्तिकै त्यो यस्तो खाले क्या वेट लिफ्टिङ गर्नेलाई मात्र भन्छ, तर त्यो मात्र होइन है।